विश्व अब लगभग सूचना प्रविधिको माखे साङ्लोमा बेरिएको छ। सूचना प्रविधिले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, व्यापार आदि सबै क्षेत्रमा सकारात्मक भन्दा नकारात्मक प्रभाव बढी पारेको छ। अनलाइन व्यापारको नयाँ आयामले धेरै उपभोक्ता नराम्रोसँग ठगिन थालेका छन्। कुनै क्षेत्रमा दर्ता नभएका पसलले आफूलाई आफै अब्बल दर्जाको व्यापारीको रूपमा प्रचार गरेर ग्राहक भुसुक्कै ठग्दा पनि त्यस्ता अनलाइन सेवालाई कारबाही गर्ने निकाय सक्रिय भएको पाइँदैन। भौतिक रूपमा व्यापारी र उपभोक्ता एकै स्थानमा भेटघाट नभई अधिकांश कारोबार विस्तार हुन थालेपछि ग्राहक झन धेरै ठगिन थालेका हुन्। वस्तु तथा सेवाको किनबेचका निम्ति अनेक अनलाइन प्लेटफर्मले उपभोक्तालाई सहज बनाउने नाममा माग अनुसारको सामान नपठाई कम गुणस्तरको सामान पठाउने र मागेको सामग्रीको गुणस्तर फरक पर्यो भनेर ग्राहकले फोन गर्दा फोन नउठाउने मात्र होइन, ठेगाना समेत नदिने गलत धन्दा बढेका छन्। खाद्य सामग्री, फलफूल, लत्ता कपडा, फलफूलका बिरुवा र घरमा सजाउने हरेक सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको भरमा सहर बजारका ग्राहकले अनलाइन मार्फत मगाउँदा अपवादमा बाहेक अधिकांश ग्राहकले मगाएको गुणस्तरको सामान उपलब्ध नगराई ठग्ने गरेको देखिन्छ। अधिकांशको कतै दर्ता छैन, कसैले दर्ता भएको नभएको अनुगमन गर्दैन। यसैले अनलाइनमा सामान पठाउनेको नाममा अहिले यत्रतत्र सर्वत्र ठगी धन्दा मौलाएको हो। अनलाइनको ठगी धन्दा सुरु भएपछि पसल खोलेर दिनभरि पसलमा बस्नेको एउटै सामान बिक्री हुँदैन। सहर बजारमा भाडामा चलाएका पसल सुनसान छन्। अनलाइनका कारण भौतिक रूपमा पसल खोलेर सरसामान बिक्री हुन छाडेपछि देशको राजस्वमा पनि कमी आएको छ। कालान्तरमा राजस्व पनि नउठ्ने, सरकार पनि ठगिने र सामान किन्ने ग्राहक पनि ठगिने यो समस्या विकराल बन्ने अवस्थाका विषयमा राज्यको ध्यान जान आवश्यक छ। अहिले विभिन्न माध्यमबाट भइरहेका अनलाइन व्यापार सरकारी नियमनको दायराभित्र नपर्दा ग्राहकलाई समस्या भएको हो। नयाँ कानुनी व्यवस्था अनुसार अनलाइन व्यापार सूचीकृत हुनुपर्ने भनिएको छ, तर कुनै सूचीकृत भएका छैनन्। सामाजिक सञ्जालबाट भइरहेका अनलाइन व्यापारका गतिविधिलाई कानुनी दायराभित्र नल्याएसम्म अहिलेको अराजकता रोकिने अवस्था छैन। अनलाइन व्यापार सम्बन्धी ऐनले सबैभन्दा बढी विक्रेतालाई जिम्मेवार बन्नुपर्ने व्यवस्था गरेको छ, तर विक्रेता जिम्मेवार नहुँदा वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ता झन धेरै ठगिँदै आएका छन्। ऐनले विक्रेताले प्लेटफर्म स्थापना नगरी अनलाइन व्यापार गर्न नपाउने भने पनि यो ऐन व्यवहारमा लागू भएको देखिँदैन। विद्युतीय प्लेटफर्म बनाइसकेपछि त्यसलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले स्थापना गरेको विद्युतीय व्यापार पोर्टलमा विक्रेता सूचीकृत हुनुपर्ने ऐनको व्यवस्था अहिलेसम्म पालना भएको छैन। विद्युतीय व्यापार ऐन 2081 अनुसार बिक्रीका लागि राखिएको वस्तुको विज्ञापन गर्दा त्यस्तो वस्तुको वास्तविक विशेषता, त्यसको प्रयोग विधि तथा अन्य विवरण क्रेता वा उपभोक्तालाई झुक्क्याउने गरी प्रस्तुत गर्न नहुने भनिएको छ। व्यापारका क्रममा कारोबारको अभिलेख सुरक्षित राख्नुपर्ने र ग्यारेन्टीका शर्त पालना गर्नुपर्ने प्रष्ट व्यवस्था छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।